ल ठिक छ।
Travel my journey. यसरी गल्फ खेल्दै खेल्दै यो मेरो गल्फ क्लब यसरी खेल्दै खेल्दै अगाडि बढ्दैछौँ। Welcome to travel my जर्नीमा आज फेरि तपाईँहरूमाझ म नयाँ ब्लग लिएर म उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरी मेरो आजको ब्लग रहनेछ गल्फ सम्बन्धी। मेरो गल्फ गियर रेडी गर्दैछु। ब्रुनाईमा निकै गर्मी हुन्छ, त्यही भएर पानी लाउँदैछु। यहाँ भोक लाग्छ भनेर बिचमा खानको लागि बिस्किटहरू पनि हुन्छ मेरो सधैँ सधैँ मेरो ब्यागमा स्पेयर। पानी दुई बोतल पानी पस्यो मेरो ब्यागमा, पुगेन भनेर सानो स्पेयर बोतल पनि यसरी राख्दैछु। मेरो जुत्ता यहाँ रेडी। ब्रुनाईमा अत्याधिक मात्रामा घाम लाग्छ, त्यही भएर यहाँ सनह्याट। पानी पनि छिनछिनमा पर्छ, छिनमा पानी छिनमा घाम लाग्ने भएको भएर यहाँ छाता पनि विशेष गरी युभी प्रोटेक्सन छाता चलाउनु पर्ने हुन्छ, किनभने अत्याधिक मात्रामा घाम लाग्ने भएर। रेडी बनाएर मेरो गल्फ गियरहरू यहाँ करिडोरमा रेडी बनाइसकेको छु, बोकेर अब स्याहारेर जानलाई सजिलो हुन्छ। लागे अब गल्फतर्फ। मेरो ब्याग अघि नै रेडी गरेर यहाँ ढोका छेउमा हालेर राखिरहेको थिएँ। मेरो क्लब निकालेँ यहाँ, डोर लक। अब मेरो क्लब बोकेर अब म चाहिँ हिँडेँ। त यसरी लागेँ म चाहिँ अब सुरु मेरो क्लब लगाइसकेँ। अब हाम्रो सुरु राख्नु पर्यो, बिचमै अगाडि राख्ने हो मेरो। ओके, मेरो क्लबलाई चाहिँ यहीँ राखेँ, पछाडि टाइट भएर। ओके, let's go. सुरु फेरि 3:28 गएको रहेछ अहिले। यसरी अब हामी चाहिँ निस्क्यौँ फेरि आजको लागि गल्फमा। गर्मीमा यसरी मेरो सामानहरू राखेर, गर्मीले अहिले नखेल्नुभन्दा अगाडि नै पसिना पसिना आइसक्यो। मेरो क्लबहरू यहाँ पछाडि राखेको छु। यसरी आज हामी चाहिँ फेरि गल्फ खेल्नलाई निस्किसकेका छौँ। हामी खेल्न हिँडेको गल्फ कोर्स चाहिँ PMGC Pantai Mentiri golf club ब्रुनाईमा। शान्त, आज विकडेजमा भएर रोडहरू चाहिँ पुरै खाली खाली छ, सरर जाँदैछ। अब यहाँबाट अगाडि गएपछि नजिकै छ, 80 kilometre per hour speed limit रोडको। यताबाट बायाँपट्टि गयो भने चाहिँ सरासा बिच पर्छ। हामी चाहिँ स्ट्रेट जाँदैछौँ पान्ताई मिन्तिरी गल्फ क्लबतर्फ। यो ट्राफिक लाइटदेखि लाग्यौँ अब हामी। यहाँ अगाडि देख्दैछु जाम्बातान सुल्तान हाजी अमर अली सैफुद्दिन। यो बाटो हुँदै हुँदै हामी अगाडि बढ्दैछौँ। पुरै घाम लागेर चाहिँ टन्टलापुर घाम छ। ब्रुनाईमा यस्तै हो, एकदमै घाम कि त पानी। अब हामी चाहिँ गल्फ कोर्सतर्फ मोडियो, मेन बाटो छोडेर यतापट्टि लाग्दैछौँ। पुग्नु पुग्नु आँट्यो, सानो गोरेटो बाटो हुँदै हुँदै गल्फ कोर्सतर्फ हामी अगाडि बढ्दैछौँ। यसरी हामी चाहिँ सानो गोरेटो बाटो हुँदै हुँदै अब यहाँ क्लब हाउसमा आइपुग्यौँ। यो क्लब हाउस चाहिँ पान्ताई मिन्तिरी गल्फ क्लबको क्लब हाउस हजुर। यो कार पार्क निकै ठुलो एरियामा छ। यो कार पार्कको वरिपरि चाहिँ यस्तो ठाउँमा जहिले तैँले यो येल्लो फुल, येल्लो बेल सधैँ फुलिरहेको हुन्छ। यहाँ मल पनि कसरी लगाउँछ कोनि, हेर्नुहोस् न यस्तो राम्रो फुलिरहेको हुन्छ कि ढकमक्कै सधैँ नै। आइपुग्यो फुलैको छेउमा, सरर हावाले चाहिँ हल्लिएर शान्त यस्तो ठाउँमा हामी आइपुग्यौँ। यसरी म चाहिँ यो पान्ताई मिन्तिरी गल्फ क्लबको क्लब हाउसमा आइपुगेको छु। कस्तो राम्रो येल्लो बेल के, यो बाह्रै मासै फुल्छ, एकदमै यस्तो घाममा। यो मुनि धेरै माटो पनि छैन, मल पनि धेरै छैन, तर पनि यो फुल चाहिँ बाह्रै मासै फुल्छ। यो फुल चाहिँ पवित्र मानिँदो रहेछ पूजाको रूपमा। को आफ्नो आफन्त यहाँबाट कतै जानुभयो भने गुड लक गुड विस भनेर यो फुल दिएर जाने पनि हामी गर्दछौँ। यो क्लब हाउसको अगाडि यसरी सदाबहार चाहिँ फुल फुलिरहेको हुन्छ। यो क्लब हाउस, यहाँबाट चाहिँ मेरो क्लब चाहिँ यसरी, मेरो गाडी चाहिँ मेरो क्लब चाहिँ यहाँ राखेर यसरी ठेल्दै ठेल्दै अब हामी चाहिँ कोर्सतर्फ खेल्न जाँदैछौँ। क्लबहरू राखिवरी अब हामी चाहिँ जाँदैछौँ क्लब हाउसमा। रिसेप्सन यहाँ चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँ लेखिएको छ Pantai Mentiri golf club, welcome to PMGC Brunei Darussalam. यसरी चाहिँ अब हामी चाहिँ जाँदैछौँ। रजिस्ट्रेसन यहाँबाट बाहिरको भ्यू चाहिँ कोर्स चाहिँ यस्तो छ। यहाँ यो ठाउँमा अब हामी चाहिँ गएर खेल्नेछौँ। रजिस्ट्रेसन हुँदैछ। अहिले हामी चाहिँ क्लब हाउसमा रेजिस्टर गरिसक्यौँ। अहिले हामी ग्रिनमा आइसकेका छौँ। यहाँ अगाडि देखिरहनु भएको छ Pantai Mentiri golf club, hole number 10। Monthly $45 तिरिसकेपछि बग्गीमा चलायो भने चाहिँ $13 बग्गीको तिर्नुपर्ने हुन्छ। हिँडेर खेल्नु आयो भने चाहिँ यहाँ रिसिट देखिराख्नु भएको छ तपाईँहरूले, $6को रिसिट छ। यो चाहिँ हामी दुईजनाको पर पर्सन $3 तिरेपछि चाहिँ हिँडेर खेल्न पाइन्छ। यस्तो छ। यो चाहिँ PMGC golf क्लबको hole number 10। Hole number 10 PMGC hole number 10मा T of गरिसक्यो अरे। अहिले हामी जाँदैछौँ। यहाँ येल्लो बेलको फुलहरू भएको दायाँ बायाँ मजाले फुल फुलिरहेछ। यसरी म चाहिँ बिस्तारै जाँदैछु। लेडिजहरूको टी अफ गर्ने चाहिँ यहाँ तल छ, त्यही भएर म चाहिँ तल जाँदैछु। मेरो क्लब यसरी पुस गर्दै गर्दै जाँदैछु। यहाँ निकै स्लोप छ यहाँ ओह्रालो। होल नम्बर 11मा यहाँ टी अफ गरिसकेर जेन्ट्सहरूको my dear husband गइसक्नुभयो। अब लेडिजहरूको चाहिँ तल छ, जहिले पनि अगाडि हुन्छ लेडिजहरूको, त्यही भएर लेडिजहरूको तर्फ टी अफ गर्नलाई म जाँदैछु। This is my club and यसरी पुस गर्दै गर्दै अब जान्छु म चाहिँ। लेडिजहरूको तल छ। वेदर एकदमै शीतल भइरहेछ, घाम लागिरहेछ मजाले। शीतल ठाउँमा यसरी ग्रिनमा हिँड्दै हिँड्दै गल्फ खेल्दै खेल्दै जाँदैछौँ। तल त दुईजना मान्छेहरू पनि कुद्दै हिँड्दैछ नि त। के गरेको त्यो फुच्चेहरू यसरी गल्फ खेल्दै गरेको ठाउँमा? हामी चाहिँ यसरी अहिले PMGC Pantai Mentiri golf क्लबमा गल्फ खेल्दै खेल्दै हिँड्दैछौँ। इभिनिङको समयमा शान्त छ, रमाइलो ठाउँ। ग्रिनमा यसरी खेल्दै खेल्दै हिँड्दैछौँ। ट्राभल my जर्नीको ट्राभल चाहिँ आज PMGC Pantai Mentiri golf क्लबमा। यस्तो ठाउँ छ, एकदमै वेल मेन्टेन ग्रिन, शीतल छ वरिपरि रुख बोट बिरुवाहरू, रमाइलो। यसरी सदा चाहिँ चारवटा बल, दुईवटा व्हाइट दुईवटा येलो बल लिएर आज पनि म गल्फ खेल्नको लागि निस्केको छु। होल नम्बर 11मा खेलिवरी हानिवरी निस्केको छु म चाहिँ। ओके, मेरो बल ऊ त्यहाँ माथि छ। यहाँबाट म अब सेकेन्ड सट हान्नेछु। अगाडि चारजना बग्गीमा खेल्दैछन् अलिक त्यही ढिलो ढिलो, त्यही भएर हामी ठाउँ ठाउँ ठाउँमा चाहिँ पर्खिँदै पर्खिँदै वेट गर्दै खेल्नुपर्ने हुन्छ। मेरो बल यहाँ छ। यसरी यहाँबाट सेकेन्ड सट हानी वरी अगाडि जाँदैछौँ। मान्छेहरू उता जानुहुँदैछ। सर यहाँबाट चाहिँ गएर तल पुगेको छ मेरो बल। लाग्दैछौँ शान्त। इभन यो अहिले चाहिँ हामी करिब करिब 4 बज्नु आँटिसकेको समयमा यसरी खेल्दै खेल्दै हामी जाँदैछौँ। मेरो क्लबहरू ठोकेर कडक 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 गर्दैछ। नठोकी नबाजिकन हिँड मेरो क्लबहरू। अब त्यहाँबाट हान्नुहुन्छ, गयो सर सिधै पऱ्यो। अब म गएँ फेरि। ब्रुनाईमा चाहिँ एकदमै अत्याधिक घाम हुन्छ, त्यही भएर यसरी छाता, बडे मानको छाता आफ्नो क्लबमा म गएँ अगाडि राखेर छाताको मुनि सेटमा यसरी बसेर जोगिएर घामबाट अलिकति प्रोटेक्ट हुन्छ। त्यसरी विशेष गरी यो छाता पनि गल्फ खेल्दा चाहिँ UPVC protect, घामबाट प्रोटेक्सनलाई यस्तो छाता ओढेर चाहिँ हामी गल्फ खेल्नलाई चाहिँ निस्किन्छौँ। गल्फ खेल्न निस्केपछि घाम पनि धेरै फिल नहुँदो रहेछ, किनभने आफ्नो के अरे कन्सन्ट्रेसन चाहिँ बलमा हुन्छ। अनि बल कहाँ पुग्यो, कहाँ ड्रप भयो, कहाँदेखि हान्ने त्यो सोच्दै जाँदाखेरि चाहिँ घाम भएको पनि अलिकति कमै फिल हुँदो रहेछ। मेरो बल यहाँ आइपुगेको छ। यहाँबाट हान्छु अब। अलिकति ग्रिन आउनु झऱ्यो, पुटुङ पुटुङ पुटुङ। रेड वुड भएको लेडिजहरूको मैले यहाँबाट टी अफ गरेर अब चाहिँ म अगाडि जाँदैछु सेकेन्ड सटको लागि। बाटोमा जाँदाखेरि हेर्नुहोस् त मजाले यस्तो दायाँ र बायाँ पोखरी छ, घाँस पनि मजाले काटेर वेल मेन्टेन। अनि हिँड्नुको लागि यस्तो बिचमा मजाले फुटपाथ बनाइएको छ। अनि यसरी लाइनै कोकोनटको रुख रोपेर, कोकोनटको बिरुवा रोपेर मजाको बनाइएको छ। यहाँ अगाडि रमाइलो झम्म झुम्म बोट बिरुवाहरू पुरै लगाइएको छ। पानी यसरी इभिनिङको अथवा आफ्टरनुनको समयमा हावाको झोकाले हल्का पानीको बहाव यहाँ देखिँदैछ। यसरी बिस्तारै म चाहिँ अगाडि जाँदैछु। पर गएर ड्रप भएको छ मेरो बल। यसरी चाहिँ खेल्दै खेल्दै लास्ट टाइम हामी आउँदा चाहिँ गोरो बसिरहेको थियो, आज चाहिँ केही पनि भेटेन। गोरोहरू प्रशस्तै हुन्छ यतातिर। तल घाँस पनि काट्दै रहेछन् मान्छेहरूले। यसरी चाहिँ हामी चाहिँ जाँदैछौँ अगाडि। फुटपाथै फुटपाथ जान्छु, किनभने मेरो बल चाहिँ पर गएर ड्रप भएको छ एकैचोटि। अब चाहिँ बल भएको एरियामा जाँदैछु। होल नम्बर 12मा आइपुगेका छौँ। हामी चाहिँ हिँड्दै जाने अनि हामीभन्दा पछाडि चाहिँ बग्गीमा खेल्ने दुईवटा बग्गी उहाँहरू आउनुभएको भएर उहाँहरूलाई हामीले छोड्नुको लागि हामी साइडमा लागेर पर्खिरहेका छौँ, किनभने बग्गीमा खेल्ने र हामी हिँडेर हिँड्ने खेल्नेको स्पिड मिल्दैन। उहाँ बग्गीमा खेल्ने त्यसै पनि छिटो हुन्छ। त्यही भएर बग्गीमा खेल्नेहरूलाई पालो दिन्जेलमा एक राउन्ड मेरो क्यामेरा यसरी घुमाउँदैछु। शान्त यस्तो पोखरी छ, एकदमै पिसफुल एरिया। गल्फ खेल्दै खेल्दै हामी अहिले होल नम्बर 12मा आइपुगेका छौँ। यस्तो ग्रिन छ। पर यसरी बग्गीमा खेल्दै आउनेहरूलाई हामीले चाहिँ अगाडि जानुलाई पालो दिएर हामी चाहिँ पर्खेर बसिरहेका छौँ यहाँ। यसरी ट्राभल my journey अहिले होल नम्बर 12मा गल्फ खेल्दै खेल्दै आइपुगेको छु। घामले डढे जस्तो भइसकेको छ। नो प्रब्लम, घाम लागे पनि पानी परे पनि केही छैन, गल्फ चाहिँ कन्टिन्यू खेल्दै नै छु म। होल नम्बर 12मा हामी चाहिँ खेल्दैछौँ अहिले।
यसरी हामी चाहिँ कपालको गल्फ। अहिले हामी चाहिँ होल नम्बर 13मा आइपुग्यौँ। PMGC hole number 13। PMGC भनेको सधैँ अघिदेखि म भन्दैछु, Pantai Mentiri golf club par 3 index 18 रहेछ। यो ठाउँमा यस्तो शान्त ठाउँमा आएर खेल्दै गर्दैछौँ। यो चाहिँ अगाडि ग्रिन र ग्रिन होइन ब्लू र व्हाइट वुड भएको चाहिँ यो चाहिँ जेन्ट्सहरूको, अनि यहाँ अगाडि पर छ लेडिजहरूको रातो वुड, त्यहाँबाट चाहिँ हामी लेडिजहरूले परबाट हान्नुपर्ने हुन्छ। यहाँ अगाडि बग्गीमा जाने टोलीहरू अझै पनि माथि ग्रिनमै खेल्दै गर्नुभएको भएर हामीले चाहिँ वेट गर्दैछौँ। उहाँहरू त्यहाँबाट क्लियर भएर गइसकेपछि मात्रै हामी चाहिँ खेल्नेछौँ। यहाँ माथि देखिएको घर चाहिँ पान्ताई मेन्तिरी गल्फ क्लबको क्लब हाउस। वरिपरिको दृश्य यस्तो छ। आज कोर्समा निकै बिजी रहेछ, मान्छेहरू निकै हुनुहुन्छ। अनि ट्राभल my journey चाहिँ यसरी होल नम्बर 13मा आएर यहाँ अगाडि भएको मान्छेहरू गल्फरहरूको भएको भएर उहाँहरू क्लियर नभइन्जेल हामीले चाहिँ यसरी ट्राभल my जर्नीले चाहिँ यसरी भिडियो खिच्ने मौका पाएको मात्रै हो। होल नम्बर 13 दामी गयो। वाउ, कोही सक्दैन। ग्रिन अन ट्याक्लक्कै झन्डाको छेउमा रह्यो यार।
बर्डी हान्ने हो, बर्डी।
दामी दामी ल, कोही सक्दैन ल, सर्लक्कै गएर ग्रिन अन भयो।
कोही सक छैन, कोही सक।
अहिले हामी चाहिँ होल नम्बर 14मा आइपुगेका छौँ। यहाँ माथि छ जेन्ट्सहरूको टिएफ गर्ने ठाउँ, त्यहाँ जाँदैछु। टिएफ गर्नलाई रेडी हुनुहुँदैछ, रेडी। माथि क्लब हाउस। म यहाँ पछाडि पनि एक कपाल गल्फरहरू आउनुहुँदो रहेछ, तर उहाँको चाहिँ वाइफ अथवा गर्लफ्रेन्ड उहाँले चाहिँ नखेल्नु हुँदो रहेछ। उहाँको पछि पछि पछ्याउने काम मात्रै गर्नुहुँदैछ, उहाँको हस्बेन्डको होला सायद। हामी चाहिँ यसरी दुईजना कपाल नै खेल्दै खेल्दै हिँड्दैछौँ होल नम्बर 14मा। ओके ओके, let's go. मेरो बल चाहिँ अलिकति हाई भयो यहाँ चाहिँ।
तल त्यो हो कि के हो, गाडी अड्किएर बसेको रहेछ।
हजुर, ए आज निकै ए ऊ रहेछ, निकै प्याक रहेछ।
यतातिर हेर्नु है, क्रोकोडाइलहरू खै
बग्गी टोलीहरू फेरि आएछन् पछाडि। हामीभन्दा पछाडि एक कपाल हिँड्दै खेल्ने हुनुहुन्छ, हामीभन्दा अगाडि पनि बग्गी टोलीहरू। आज चाहिँ धेरै जसो मान्छेहरू चाहिँ मन्डेको दिन भएर पनि बग्गीमा खेल्दै रहेछन्। नर्मली यहाँ चाहिँ मन्डे टु थर्सडेसम्म चाहिँ हिँडेर खेल्न पाउँछ, अनि फ्राइडे, स्याटरडे, सन्डे अनि पब्लिक होलिडेमा चाहिँ बग्गी नै चलाउनु पर्ने हुन्छ, हिँडेर खेल्न पाउँदैन। आज मन्डेको दिन भएर पनि निकै मान्छेहरू बग्गीमा खेल्दै रहेछन्। के मेरो बल ऊ यहाँ आएर पोखरीको डेलमा ड्रप भएको छ। Let's go. मेरो चाहिँ अलिकति राइट साइडमा गयो, तपाईँको चाहिँ अलिकति लेफ्ट साइडमा गयो। बिचमा चाहिँ स्यान्ड छ, स्यान्डलाई चाहिँ एभोइड गर्दै गर्दै दुईजनाको बलहरू चाहिँ ग्रिनमा ड्रप भएको छ। तिनवटा चरा छ यहाँ। Bye bye bird. एउटा चाहिँ यहीँ बसिरहेको छु, गयो। चरालाई खिचौँ भनेको त चरा त पुर्र उडेर गयो। होल नम्बर 15मा आउँदाखेरि चाहिँ फोल्ड गरेर यहाँ राखिसकेको छु। यस्तो रमाइलो ठाउँमा, यस्तो ग्रिनमा खेल्दै खेल्दै हिँड्दैछौँ आज हामी ट्राभल my journey. यस्तो छ यहाँ माथि चाहिँ अब यो रेड वुड चाहिँ लेडिजहरूको, त्यहाँबाट अब म चाहिँ हान्छु। ओके, यसरी लाएर हिँड्दैछ। अब खेल्दै खेल्दै अहिले हामी होल नम्बर 16मा आइपुगेका छौँ। यो 16को यो 16 यो अगाडि देखेको ब्लू चाहिँ लेडी जेन्ट्सहरूको टी अफ गर्ने एरिया। अगाडि मान्छेहरू त्यहाँ ग्रिनमा हुनुहुन्छ। त्यहाँ मान्छेहरू ग्रिनमा भएको भएर हामीले चाहिँ उहाँहरूलाई वेट गरिरहेका छौँ। यो वरिपरिको दृश्य एकदमै शान्त छ। समुद्रको छेउमा शीतल हावा। धेरै जसो गल्फरहरूले चाहिँ यही होल 16मा होल इन वान गर्नुभएको धेरै रेकर्डहरू छ। धेरैजनाले योबाट चाहिँ होल इन वान गर्नुहुन्छ। होल इन वान भने चाहिँ यहाँबाट टी अफ गरेको एकैचोटि माथि ग्रिनमा होलमा पस्नु अथवा यहाँको गेम सकिनुलाई चाहिँ होल इन वान भन्छ। हामी चाहिँ क्युमा बसेको भएर यहाँ अगाडि एउटा बग्गी जाँदैछ यसरी सरर। यहाँबाट टी अफ गरिसकेर हामी अब अगाडि बढ्दैछौँ। फेरि पनि एक जोडी चाहिँ बग्गीमा खेल्ने आउनु भएर उहाँहरूलाई हामीले चाहिँ अगाडि जान दियौँ। अनि उहाँहरूले चाहिँ टी अफ गरिसकेर अगाडि जानुभएको छ। हामी बिस्तारै जाँदैछौँ। यहाँ देखिरहेको मेरो बायाँपट्टि देखिरहेको यो भवन चाहिँ वासरुम हो। यहाँ ड्रिङ्क्सहरू पनि बेच्नुहुन्छ र अहिले चाहिँ बन्द भइसकेको रहेछ। परबाट हानेको नम्बर 7 आयरनले हानेको, यताबाट क्रस गरेर सर्लक्कै मेरो बल चाहिँ यहाँ आएर ड्रप भएको छ। यो मेरो बल यहाँ आएर ड्रप भयो। दामीको द भयो। दामी पटिङ कोही सक्छ छैन।
ए होल नम्बर 17 बिजी छ अहिले अगाडि मान्छेहरू। Hole number 16 par 3. Nirmala just had a par, good par, birdie miss.
पार गरिवरी अहिले होल नम्बर 7मा आइपुगेका छौँ। अगाडि एक ग्रुप गएको भएर हामी चाहिँ यहाँ क्युमा पर्खेर बसिरहेका छौँ। उहाँहरू क्लियर भइसकेपछि बल्ल हाम्रो टर्न आउँछ र हामी यहाँबाट चुइँ हान्नेछौँ। ए गयो गयो। होल नम्बर 17मा हामीले चाहिँ टी अफ गरिवरी अगाडि बढ्दैछौँ। अब यो पछाडि यो सकेपछि एक होल बाँकी छ 18। अनि अहिले चाहिँ एकदमै बिस्तारै अब अँध्यारो हुनु लागेको छ, डार्क डार्क हुँदैछ। यो वरिपरि आउँदाखेरि चाहिँ झ्याउकिरीहरू च्याउ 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 गरेर कराइरहेको आवाज सुनिँदैछ। यसरी हामी दुईजना गल्फ खेल्दै खेल्दै अगाडि बस्दैछौँ। दुईजनाको बल चाहिँ एकदमै सिधा गएको छ, कोही सक्छैन। होल नम्बर 16मा पार गरिवरी होल नम्बर 17मा म चाहिँ खेल्दैछु। धेरैले होल नम्बर 16मा चाहिँ होल इन वान गर्नुहुन्छ, तर मैले चाहिँ पार चाहिँ गर्नु सफल भएँ होल नम्बर 16मा। अहिले चाहिँ ठ्याक्कै 6 बजेको समयमा PMGC golf क्लबमा खेल्दै खेल्दै अहिले हामी होल नम्बर 18मा आइपुगेका छौँ। आजको लागि लास्ट टी अफ गयो। तुनुनुनुनुनु बल पारी देखिएको PMGC लेखेको यो चाहिँ पान्ताई मिन्तिरी गल्फ क्लबको क्लब हाउस यस्तो छ। मान्छेहरू पर खेल्दै खेल्दै बगेमा जानुहुँदैछ। यो चाहिँ club house Pantai Mentiri golf club हजुर। यसरी हामी चाहिँ अब जाँदैछौँ जेन्ट्सहरूको टी अफ गर्ने पछाडि लेडिजहरूको चाहिँ अब यहाँ छ टी अफ गर्ने। आजको लागि लास्ट टी अफ गर्दैछु। अब PMGC golf क्लबको क्लब हाउस नजिक नजिक आउँदैछौँ हजुर। हामी होल नम्बर 18मा खेल्दैछौँ। अहिले चाहिँ 6 बजिसकेको छ। 6 बजेको समयमा बिस्तारै सनसेट भइसक्यो भन्दा पनि हुन्छ। यसरी हामी अगाडि ट्राभल my जर्नीको ट्राभल, आज चाहिँ ट्राभल नभएर गल्फिङ हुँदैछ। यसरी हिँड्दैछौँ हामी। यस्तो छ हजुर, यस्तो शान्त ठाउँमा गल्फ खेल्दै खेल्दै हिँडेको छु आज म। यस्तो छ शान्त गयो। ग्रिन आउनुभयो तपाईँको। यहाँबाट बल हानेर हामी चाहिँ जाँदैछौँ पारी क्लब हाउसमा। मेरो बल चाहिँ सुइँ गयो, पारी ड्रप हुने बेलामा ऊ त्यहाँ ढुङ्गामा ठोकेर पानीमै झऱ्यो। यो बल चाहिँ मृत्यु भयो, अलिकतिले पुगेन, थोरैले अलिकति नपुगेर ढुङ्गामा लाग्यो, ढुङ्गामा लागेर पानीमै यता फर्केर आयो। यसरी यो ठाउँमा हामी जाँदैछौँ। अहिले भर्खरै हामीले खेलेको गल्फ कोर्स यो हो, अगाडि देखिएको। यहाँबाट खेलिसकेर हामी चाहिँ निस्किसकेका छौँ। यस्तो छ। यो चाहिँ गल्फ क्लबको क्लब हाउस। यहाँ बसेर बिसाउँछौँ। आज चाहिँ हामी अलिक ढिलो भएको भएर सरासरी घरतर्फ लाग्दैछौँ। साँझ अलमोस्ट साँझ भइसक्यो। हामीले होल नम्बर 10 यहाँबाट सुरु गरेका थियौँ। यहाँबाट खेलेर हामी चाहिँ अहिले निस्क्यौँ। अहिले हामी चाहिँ गल्फ क्लबबाट निस्किसक्यौँ। यहाँ यसरी अब आएपछि चाहिँ साफसफाइ गर्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ पानी झारहरू लागेर मैला भएको हुन्छ। त्यसरी चाहिँ यसरी हामी चाहिँ सफा गर्छौँ हजुर। पानी पनि हावा सबै गरेर अर्को पनि बिस्तारै यसरी सफा गर्नुपर्छ, हामी गर्नुपर्छ। गरिराखौँ, आफूले गरेको मैला आफै सफा गर्नुपर्छ। यसरी सफा गरिराखेर हामी चाहिँ अब हिँड्छौँ अगाडि। ओके, मेरो टायरहरू पनि सफा। Okay done. अब यहाँ झुन्डाइदिए, धारा बन्द, जुत्ता पनि सफा भयो, मेरो ट्रली पनि सफा भयो। अब हिँडेँ यहाँ। अहिले चाहिँ हामी आइपुग्यौँ। गल्फ खेलिसकेर अहिले हामी चाहिँ कार पार्कमा आइसकेका छौँ। मेरो सामान, मेरो क्लबहरू चाहिँ यहाँ रेडी भइसकेर रेडी भइसकेको छ। अब अगाडि नै राख्छु। ओके डन, बस्यो। अहिलेको लागि लगाइसकेँ। अब चाहिँ ओके let's go. 6:19 गएको समयमा ठ्याक्कै सकेर हामी चाहिँ
छिटै रात पर्ने आएको रहेछ अहिले।
आजभोलि छिटो रात हुन थालेको छ नि है। यो समयमा चाहिँ 6:19 गएको समयमा हामी चाहिँ क्लब हाउसबाट यसरी लाग्दैछौँ।
भनेपछि छिटै आउनु पर्ने रहेछ।
आजभोलि रात दिन छोटो भएको छ, रात लामो भएको छ। त्यही भएर यसरी हामी चाहिँ क्लब हाउसबाट निस्क्यौँ। मान्छेहरू सबै गइसकेको छन्, एउटा दुइटा मात्रै गाडी छ। अलमोस्ट अरू सबै मान्छेहरू चाहिँ गइसक्यो। अब चाहिँ हामी जाँदैछौँ। त साथीभाइ हो, आजको लागि ट्राभल my जर्नीको गल्फ पन्ताई मेन्तेरी गल्फ स्पेसल ब्लगबाट आजको लागि म बिदा हुन चाहन्छु। Bye bye.
भ्लगमा।